आज हामी तपाईँ आफ्नै घरमा बसेर गर्न मिल्ने जबको बारेमा छलफल र चर्चा गर्दैछौँ। तपाईँ एसएलसी एससी पास गर्नुभएको छ र केही स्किल्सहरू छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यसमा अप्लाई गर्नका निम्ति एसएलसी र एससी मात्रै पास गरेको भए हुन्छ। तपाईँ आफ्नै घरमा बसेर काम गर्न सक्नुहुन्छ भने स्यालेरी 30,000 रहेको छ। यो कुन कम्पनी हो, यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने लगायतका कुराकानीमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। म हरेक दिन विभिन्न भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी गराउने गर्दछु र म आफै पनि लामो समयदेखि विभिन्न अर्गनाइजेसनहरूमा काम गरिरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट काम हेर्दै हुनुहुन्छ हजुरहरूले त्यो जिल्लाको जानकारी गराउनु होला। सँगसँगै हजुरलाई कुन फिल्डमा जागिर गर्न मन छ, NGO, INGO, bank, finance, cooperative, work from home, sales and marketing, त्यो तपाईँलाई कुन फिल्डमा काम गर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला। त्योसँग सम्बन्धित भिडियोहरू पनि म बनाउनेछु भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Nova Link Transport SDM.BHD रहेको छ। यो एउटा मलेसियन कम्पनी हो, इन्टरनेसनल लेभलको कम्पनी हो, जसले मलेसिया र यो साउथ एसियाका कन्ट्रीहरूमा यो लजिस्टिक ट्रान्सपोर्टेसनमा सपोर्ट गर्ने काम गर्छ र यसले जुन आफ्ना कन्ज्युमरहरूलाई लजिस्टिक्ससँग सम्बन्धित विभिन्न किसिमका सर्भिसहरू प्रोभाइड गर्ने गर्दछ र त्यसैका निम्ति यो ट्रान्जेक्सन सपोर्ट गर्नका निम्ति नेपालमा लजिस्टिक ट्रान्जेक्सन सपोर्ट गर्नका निम्ति नेपालका लागि पनि कर्मचारी चाहिएको छ, जसलाई sales representative work from home Nepal यहाँले मजासँग देख्नु भएको छ। कतिजनालाई फ्रड भन्ने लाग्ला, यो फ्रड होइन। यहाँले मेरो युट्युब च्यानल चेक गर्न सक्नुहुन्छ। म आफै 10 वर्ष यो फिल्डमा काम गरिसकेँ भने मैले एउटा सानो भ्याकेन्सीको लागि फ्रड काम त म कहिले गर्न सक्दै सक्दिनँ, त्यो मैले कहिले पनि सोच्न सक्दिनँ। यहाँलाई त्यो विश्वास त म दिलाउन चाहेँ। कहिलेकाहीँ नयाँ जसले हेर्दै हुनुहुन्छ उहाँलाई विश्वास नलाग्न सक्छ भनेर यो कुरा भनिरहेको छु। कम्पनीको नाम नोभालिङ्क ट्रान्सपोर्ट SDM BHD भयो र यो लोकेसन रिमोट नेपालमा बसेर काम गर्ने, तपाईँ आफ्नै घरबाट काम गर्न सक्नुहुन्छ। त्यस कारण हामी के के क्राइटेरिया हुन्छ त्यो अहिले कुरा गर्छौँ। स्यालेरी मजासँग हेर्नु होला, 25 देखि 30,000 plus incentive and the bonuses। अब जहिले पनि सेल्समा इन्सेन्टिभ र बोनस हुन्छ, यो तपाईँले पाउनुहुन्छ। यो तपाईँको बेसिक स्यालेरी मात्रै हो। अबाउट the company, कम्पनीको बारेमा के छ भन्दा यो नोभा ट्रान्सपोर्ट भन्ने एउटा रिजनल लेभलको लजिस्टिक कम्पनी जसको हेड अफिस मलेसियामा रहेको छ। यसले विभिन्न किसिमका लजिस्टिक्ससँग सम्बन्धित सर्भिसहरू सेल्स गर्छ भनेको छ, आफै स्टडी गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यो अर्गनाइजेसनलाई सेल्स रिप्रेजेन्टेटिभ चाहिएको छ नेपालको लागि हो। नेपालमा बसेर यसले काम गर्नुपर्ने हुन्छ। यसको मेजर रेस्पोन्सिबिलिटी भनेको के हो त भन्दा क्लाइन्टहरूका फोन कलहरू अनलाइनको माध्यमबाट, अनलाइनमा भनौँ न वाट्सएपमा, भाइबरमा अथवा कन्ट्याक्ट नम्बरमा पनि फोन कलहरू आउँछन्। ती पोटेन्सियल फोन कलहरूलाई चाहिँ नि रिसिभ गर्ने काम गर्नुपर्ने हुन्छ र कम्पनीको बारेमा, कम्पनीको सर्भिसको बारेमा एकदमै इन्ट्रोड्युस गराउने, त्यसका सर्भिसहरूको बारेमा उहाँलाई एकदमै बुझ्ने गरी जानकारी गराउने र त्यसलाई चाहिँ नि प्रमोसन गर्ने काम गर्नुपर्ने हुन्छ। र यो कस्टमरका इन्फर्मेसनहरू जहाँ अपलोड गर्नुपर्ने हो, अपडेट गर्नुपर्ने त्यहाँ अपडेट गर्नुपर्ने हुन्छ भने विकली र मन्थली रूपमा विभिन्न किसिमका टार्गेटहरू हुन्छन्, ती टार्गेटहरूलाई मिट गर्ने गरी काम गर्नुपर्ने हुन्छ। र बेसिक तपाईँको डेली रूपमा, विकली रूपमा आफ्नो पर्फर्मेन्स रिपोर्टहरू आफ्नो लाइन सुपरभाइजरलाई सब्मिट गर्नुपर्ने हुन्छ। रिक्वायरमेन्ट भनेको बेस्ड इन नेपाल, नेपालमा चाहिँ बस्ने हुनु पर्यो। Excellent communication and interpersonal skills हुनु पर्यो, तपाईँको बेसिक इङ्ग्लिस प्रोफिसियन्सी हुन पर्यो, त्यसै गरी रिलायबल इन्टरनेट हुन पर्यो, connection and own devices for WFH, एउटा चाहिँ तपाईँसँग कम्तीमा इन्टरनेट चल्ने खालको चाहिँ नि डिभाइस हुन पर्यो भनेर भनेको छ। यो WFH भनेको तपाईँलाई एउटा भनौँ न एकदमै एक्सलेन्ट खालको इन्टरनेट चल्ने ल्यापटप अथवा डिभाइसेस भनेको हो। त्यसै गरी तपाईँलाई एउटा कम्फर्ट जोनमा काम गर्नका निम्ति एउटा गोल ओरिएन्टेड भएर काम गर्नुपर्ने, त्यो खालको पर्फर्मेन्स र टार्गेटहरू राखेर काम गर्नुपर्ने हुन्छ भनेको छ भने सेल्स, कस्टमर सर्भिस अथवा टेलिमार्केटिङमा चाहिँ नि अलिकति अनुभव भएकोलाई प्राथमिकता दिनेछ, बट फ्रेसर welcome भनेको छ। अब स्यालेरी बेनिफिट हामीले माथि छलफल गऱ्यौँ, बेसिक स्यालेरी 25 to 30 हजार हुन्छ, इन्सेन्टिभ हुन्छ भन्ने कुरा रह्यो। सँगसँगै commission, performance bonuses and the incentive based on result, work from home भनेको छ। विकली स्याटरडे तपाईँको अफ हुन्छ र तपाईँलाई गाइडलाइन र सपोर्टका कामहरू हुन्छन्। यो पछिल्लो समयमा आफ्नै घरमा बसेर काम गर्न चाहने व्यक्तिको सङ्ख्या बढेको छ। यो तपाईँको लागि एकदमै उपयुक्त हुन्छ। अब अप्लाई कसरी गर्ने त भन्दा यसमा अनलाइन नै अप्लाई गर्ने हो। यसमा अप्लाई गर्नका निम्ति हजुरहरूले पहिला के गर्नुपर्छ त भने मानौँ तपाईँले अब यहाँ क्लिक here to अप्लाईमा जानुहोस् तपाईँहरू। त्यसपछि तपाईँले जब्स नेपालमा एउटा प्रोफाइल बनाइसक्नु भएको छ भने तपाईँ यसमा जानुहोस्, छैन भने हामी डाइरेक्ट अप्लाईमा जान्छौँ, हामी डाइरेक्ट अप्लाईमा जाउँ। त्यसपछि तपाईँले enter your full name होइन, इन्टर your email address, यो दुईवटा तपाईँको फुल नेम र इमेल एड्रेस चाहिँ राख्नु पर्यो। मानौँ मेरो फुल नेम यहाँ राखौँ। मैले यहाँ आफ्नो फुल नाम र इमेल एड्रेस राखेँ। अब यहाँ आफ्नो सिभी अपलोड गर्नुहोस् भनेको छ। म चाहिँ ब्राउजरमा गएँ, पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने भन्ने रहेछ। मैले सिभी अफ एलपिडी भनेर मैले आफ्नो सिभीलाई यहाँ अट्याच गरेँ, आइसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ सिभी अफ एलपिडी भनेर आइसकेको छ। अब एउटा कभर लेटर लेख्नुहोस्, त्यो पोजिसनसँग म्याच खाने। म अरू केही लेखिनँ, डेमोको लागि दुई लाइन मात्रै लेख्छु। Cover letter for the position of SALES। मैले डेमोको लागि लेखेँ, तपाईँहरूले पुरै आफ्नो डिटेल एउटा कभर लेटर जसरी बनाउनुपर्छ त्यसरी बनाएर लेख्नु होला र है लेख्नुपर्छ, किन भन्दा मलाई यो अप्लाई गर्नुपर्ने होइन, होइन। मैले यहाँ आफ्नो नाम लेखेँ, इमेल एड्रेस लेखेँ, राखेँ, सिभी अपलोड गर्ने, मैले एउटा सानो कभर लेटर लेखेँ एज अ डेमोको लागि। र मैले यहाँ अप्लाई नाउमा टच गर्छु है, यहाँले हेर्दै गर्नुहोला। यहाँ देख्नुभयो your application has been submitted भनेर यहाँ नोटिफिकेसन देखाएको छ र तपाईँको इमेलमा एउटा हामीले इमेल पठाएका छ, त्यो भेरिफाई गर्नुहोला र भविष्यमा आउने जबहरूमा चाहिँ नि तपाईँले चाहिँ नि अकाउन्ट बनाएर अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। मैले ओके भनेर म मेरो इमेल चेक गर्छु एकचोटि। यता जाउँ, म मेरो इमेल खोल्छु पहिला। मैले मेरो इमेलमा लगइन गरेँ। अब त्यो उताबाट jobsnepal.com आएको इमेलमा यहाँलाई देखाउँछु। हेर्नुहोस्, jobsnepal.com आयो, यो your application has been submitted for sales representative भनेर आयो। Dear Lok Prasad, your application has been submitted for the position of sales representative, home work from home on Nova Link Trade, यो फलानु फलानु नोभेम्बर 8 मा अप्लाई गरेको भनेर आयो। यो नोभा लिङ्क ट्रेड यो छ, कनेक्टेड यो सर्टली तपाईँ सर्टलिस्टेड हुनुभयो भने तपाईँलाई हामी कन्ट्याक्ट गर्छौँ भनेर यो खालको इमेल चाहिँ आयो होइन। अब त्यहाँ अरू पनि इमेल छ, अरू त हामीलाई चाहिएन। यदि तपाईँले मेरो जब्स नेपालमा प्रोफाइल बनाउनुहुन्छ र तपाईँले चाहिँ नि भनौँ न एउटा अकाउन्ट बनाउनुहुन्छ भने तपाईँको इमेल एड्रेस सबै कुरा राखिदिएको छ। यसमा चाहिँ नि अप्लाई अरू तपाईँले चाहिँ त्यो प्रोफाइल बनाएर अन्य त्यहाँ आउने जबमा अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। हामीले जस्ट यो जबमा अप्लाई गर्नुपर्ने थियो, अप्लाई गरियो। र यसमा अप्लाई गर्नलाई एसएलसी एससी मात्रै भयो भने चाहिँ मैले सुरुमा भन्न बिर्सेँ होला, हेर्नु होला एसएलसी एससी भनेको छ। रिमोट भनेको तपाईँको आफ्नै घरमा बसेर अप्लाई गर्ने हो। 7 डिसेम्बरसम्म अप्लाई गर्न सकिन्छ, समयावधि पनि लामो नै छ। यसमा यहाँले अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।